हेलो साथीहरू, सबैजनालाई नमस्कार। Welcome back my च्यानलमा सबैजनालाई स्वागत छ। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। आजको मेरो नयाँ भिडियो भलक भन्नुपर्दा चाहिँ अनि असारको मसान्तको दिन हामीले चाहिँ पूजा गर्छौँ। हाम्रो पहिल्यैदेखि चल्दै आएको चलन। अनि गाई बाख्रा भैँसीहरू चोट नलागुन् भनेर गाई बाख्राको लागि चाहिँ पूजा गर्छौँ साथीहरू। तपाईहरूले हेर्न सक्नुहुनेछ कसरी गर्छौँ, के के गर्छौँ भनेर। यहाँ चाहिँ रोटी पाक्दैछ। रोटी पनि त्यो चढाउनको लागि चाहिँ हामीले बनाउनु हुन्न रे के, अब चोखै बनाउनु पर्छ रे। अनि जो पूजाहरू हुन्छ नि त्यो पूजाहरूले मात्रै रोटी बनाउनु हुने रे, हामीले बनाउँदा चाहिँ झुटो हुन्छ रे। अनि सबै साथीहरू सबै चाहिँ यस्तो के, यो पनि गुराँसको रे, यो पनि 9वटा रे, अनि यो भयो रे।
नौ पानी।
अब चाहिँ सिद्धिन लाग्यो। अब चाहिँ हामी चाहिँ पूजातर्फतिर लाग्छौँ साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो मासु पनि छ है, मासु चाहिँ खासै धेरै त छैन, भए नि राम्रो छ। हामीहरूले यसरी मनाउँछौँ, तपाईँहरूले कसरी मनाउनुहुन्छ साथीहरू कमेन्ट गर्नुहोला। साथीहरू हाम्रो पूजा गर्ने ठाउँ चाहिँ गोबरले लिप्दै हुनुहुन्छ यहाँ हाम्रो पूजाहरू ज्यूले। अब यतिको राम्रो देखियो। अब चाहिँ गाड्दै हुनुहुन्छ। अब चाहिँ यसरी सुरु हुँदैछ हाम्रो पूजाको कार्यक्रम चाहिँ। सुरुमा चोयाको डाकुला गाड्दै हुनुहुन्छ, त्यसपछि चाहिँ गुराँसको डाकुलो गाड्दै हुनुहुन्छ। हाम्रो पूजाहरूजीको माथि पनि के टङ्ग्या हुन्, मादलहरू टङ्ग्या हुन्, के टङ्ग्या हुन्। बाख्राहरूले पो सुरुमा पूजा गर्न लागे त। बान्नुस् के त्यहाँ, अहिले म बान्छु है। मान्छेको अगाडि त पुरै बाख्राहरूले खाएर त बाख्राले पो पूजा गरे त, बाख्राहरूले दर्शन गरे नि त पाठाहरूले सुरुमा पूजा। अनि यसरी गाडेर चाहिँ अब चाहिँ यसमाथि ध्वजाहरू के केहरू हाल्ने हुन्छ साथीहरू। भइहाल्छ क्या, कम भयो नि। बाछाले नुन ओजाउँछ उहाँ छैन अहिले। मेरो बाछाले दुध खाँदैछ, मैले अगाडि दुइसकेँ साथीहरू। अब 15-20 दिन पुग्यो यो बाछा जन्मेको चाहिँ। बाछा बखर हो नि फेरि जोतेर खाने गुरु। यो चाहिँ सानो डल्ले हो, डल्ले जा ऊ बाबासँग जा, सानो डल्ले हातले सानो डल्ले। यति राम्रो भ्यूहरू हेर्न सक्नुहुन्छ साथीहरू। त थाहा भएको छ सानो डल्लेले। ओहो,
खै उल्ट्यास उभिन।
अब चाहिँ साथीहरू हाम्रो पूजाको तयारी चाहिँ अन्तिम अन्तिममा आइपुग्न लाग्छ। ध्वजा हाल्नु भएको छ त्यहाँ, चोयामा ध्वजा टङ्गाउँदै हुनुहुन्छ। तलतिर खस्नु होला नि, धेरै त होइन, दुईवटा थान हुन्छ ध्वजा पनि दुईवटा, गुराँसको खाम्बा पनि दुईवटै हुन्छ साथीहरू। अचम्म मानिरहेको छु कि म त। चाहिँ पिठो अचम्म छ है, अचम्म। हाम्रो जमानादेखि चल्दै आएको परम्परागतलाई पनि त भुल्नु भएन, जोगाएर राख्नु पर्यो साथीहरू, गर्नै पर्यो। हाम्रो गाई भैँसी बाख्राको लागि भए पनि चोटपटक नलागुन्, राम्रो हुन्, अलि लक्ष्मी बढोन् भनेर चाहिँ गरिन्छ के यो पूजा। अनि यो के लगा हो, नारसिंह लगा हो कि के हो?
एकदम सजिलो दुखले दादाले कत्ताला काट्छ भिडियो हुन्छ युङ्जो वायन। आता चोखो त रो।
त्यो भाङ बाल्ने नि गोबर उफ्रो रे पुरै चोखोको। अब चाहिँ धुप बाल्दै हुनुहुन्छ हाम्रो पुजारो ज्यूले। बल्दैन कि के हो? लाइटरको तेल सिद्धो कि बतास लाग्यो? ग्यासै बालिदिनु पर्छ कि के हो? धुप बाल्दै हुनुहुन्छ। धुप पनि हाम्रो अर्ग्यानिकै हुन्छ है, त्यो बाछीको दुधबाट बनाउँछौँ भन्दा नि मुही पारेर चोखो, त्यो चाहिँ घिउ होइन नपकाएको नौनीबाटै बनाएको त्यो पाटी तित्या पाटीसँग मुकालेको। यो चाहिँ सतीको लागि हो साथीहरू, पर्माउँदै हुनुहुन्छ। गाईहरूको लागि त भयो, अब गाईहरूकै चढाइराख्नु भएको छ। अगाडि बिहान रोटी बनाइराख्नु भएको थियो नि साथीहरू, त्यही चाहिँ चढाउनु भएको छ है। पल्ती लाने तलतिर यसरी चढाउनु पर्ने रे, अनि चढाएपछि फेरि आफैले हो खाने त कान। यसरी पो चढाउँछन् त। यो चाहिँ कोमा के रे, अनि यो चाहिँ फाइनली साथीहरू हाम्रो पूजा पाठ पनि सिद्धिसक्यो। बिहान 6 बजेदेखि लागेको लागि होइन, अहिले चाहिँ लगभग 10 बजिसक्यो होला। आजको मेरो भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु र मेरो भिडियो जसले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यहाँहरूलाई चाहिँ मेरो मनदेखि भन्दा नि मेरो मुटुभित्रको हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।